साथीहरू नमस्ते, welcome welcome back to my YouTube channel। तपाईँहरू सबैलाई रेजिना थुलुङको च्यानलमा फेरि पनि स्वागत छ है। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, सुविस्ता छु। अनि अहिले चाहिँ दिउँसोको 2 बजिरहेछ। अनि म चाहिँ आज चाहिँ यसो पानीपुरी मुकबाङ गरौँ न त भनेर पानीपुरी लिएर आएको छु है साथीहरू। अनि आज चाहिँ शनिबारको दिन नानीहरूसँग मुकबाङ गर्नु पर्ला, पानीपुरी खानु पर्ला भनेको। फेरि नानीहरू चाहिँ उसको बाबाहरूले आज त शनिबार माथि लेलेतिर घुमाउनु लान्छु भनेर फेरि लानुभयो क्या। मैले चाहिँ बिहानै केराउहरू सबै भिजाइसकेको थिएँ केराउहरू, अनि खेरो जाने भयो नि त। अनि त्यसैले बरु एक्लै खानु पर्ला, अब नानीहरू घुम्नु गइहाल्यो, अनि अब खेरो जानुभन्दा त भनेर मैले बिहानै तयार पारेको थिएँ। अनि एक्लै खान लगाएको, नानीहरूलाई पनि राखिदिन्छ, राखिदिएछ अलिकति। अनि त्यही हो, अब ढिला नगरी म चाहिँ खान्छु। अनि यो सबै मैले आफै बनाएको है साथीहरू। यो भयो पानीपुरी भयो। अनि आज चाहिँ म बाहिर बाहिर बसेर खाइरहेको छु है। भित्र चाहिँ एकदमै गर्मी छ क्या साथीहरू। यहाँ झोल रह्यो, पानीपुरीको झोल जगमा। अनि यहाँ पानी चाहिँ पिरो हुन देखेको छैन मेरो क्यामेरामा, अहिले म उठाउँदा देखाउँछु। अनि यो पानीपुरीको आलु भयो। मलाई धुलो खोर्सानी हालेको छुइनँ, त्यसैले सेतो देखिरहेछ। मलाई चाहिँ धुलो खोर्सानी एकदमै असर गर्छ कि, त्यसैले धुलो खोर्सानी हालिनँ, त्यसैले सेतो छ। यहाँ खोर्सानी चाहिँ साथीहरू पिरो खोर्सानी, मलाई पिरो धेरै खानु मनपर्छ नि त, त्यसैले खोर्सानी पनि एक्स्ट्रा राखेको, भरे खाएँ भने। त्यही हो साथीहरू, अब गफ गफ धेरै नगरी म चाहिँ खानु सुरु गरेँ ल। यहाँ म्याक्सिमम् 40वटा पानीपुरी छ है साथीहरू। म खाइसक्छु या सक्दिनँ थाहा छैन, हेर्नुहोस् है, सबै देखाउँछु ल एकताल। यत्रो ठुलो ट्रेमा छ है पानीपुरी चाहिँ, हेर्नु साथीहरू। यसो गरेर बस्दा चाहिँ आधी मात्रै देखिन्छ नि त क्यामेरामा, अनि यसो गर्दा सबै म यसो बसेर खान्छु है। मेरो झोल फेरि यता छ कि। स्टार्ट गर्छु है साथीहरू। हस्, तपाईँहरू चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नुहोस्। तपाईँहरू पनि खाँदै हुनुहुन्छ भने हेर्दै खानुहोस् है। धनियाँ, हरियो धनियाँ चाहिँ बल्ल बल्ल खोजेर ल्याएको है, अहिले पाउँदैन नि त प्रायः धनियाँ। फर्स्ट बाइट खाएँ साथीहरू। एकदम मिठो भएछ साथीहरू। वाउ, मैले सोचेको जस्तै भएछ। नानीहरू भए त एकदमै रमाइलो हुन्थ्यो। पहिला हामीले अस्तिको भिडियोमा चटपटे बनेको जस्तो त्यस्तै मेरो विचारमा त्यस्तै खाने थियो। नानीहरू नै उनीहरूको बाबाले घुमाउनु लाने भयो क्या। ब्याकग्राउन्डमा कुखुराको आवाज आइरहेको छ साथीहरू, माइन्ड नगर्नु होला। मेरो घरमा कुखुरा धेरै छ नि त, मेरो चाहिँ होइन दिदीको। आज म बाहिर बसेर भिडियो बनाउँदैछु, त्यसै कारण कुखुराहरूको आवाज आइरहेछ। भित्र त बस्नु साध्यै छैन, कति गर्मी छ क्या। गर्मीमा चिसो चिसो पानीपुरी खानु मन पऱ्यो क्या साथीहरू। यस्तो यो खालको पानीपुरी चाहिँ मुख साह्रै पासिने क्या। यत्रो छ, कहिले खाइसक्नु साथीहरू। खोर्सानी खाएँ, पिरो भएन रहेछ। चाहिँ अकबरे जस्तै पिरो हुने क्या, त्यत्तिकै पिरो त त्यत्तिकै हो, तर बास्ना चाहिँ अब अकबरेको मिठो हुन्छ नि त। यसको चाहिँ अलिक अब अलिक डिफ्रेन्ट आउँछ। त्यो डल्ले खोर्सानीको चाहिँ एकदम मिठो के बास्ना है। कतिलाई मनपर्छ डल्ले खोर्सानी, कमेन्टमा लेख्नुहोस् है। कति खाएँ मैले थाहा छैन, गनेकै छुइनँ मैले। खानु कि गर्नु, 40वटा छ। अब भरे कति बाँकी बस्छ त्यसरी हिसाब गर्नुपर्छ। खोर्सानी टोकेछु, पिरो भयो। मेरो पानी। एकदमै पिरो भयो नि त साथीहरू। आहा, ओ my God, panipuri पसिगयो। यस्तै हुन्छ कि। एक्लै भिडियो बनाउँदा चाहिँ कस्तो हुने क्या, नानीहरूसँग बनाउँदा चाहिँ एकदमै रमाइलो हुन्छ। फेरि सानो शनिबार मात्रै पाइन्छ नि त नानीहरूसँग, अरू बेला त भ्याउँदै भ्याउँदैन। किनभने अब अरू बेला भनेको उनीहरू 6 बजी उठेर 8:30मा त हिँडिसक्छ घरबाट, अनि बेलुका 5 बजी आइपुग्छ, अनि बनाउनु पाइँदैन। शनिबार चाहिँ अब घरमै हुन्छ, अनि शनिबार शनिबार चाहिँ यसरी मुकबाङ भिडियो नानीहरूसँग बनाउनु पर्ला भनेर सोचेको। फेरि आज चाहिँ जसरी भए पनि घुमाउनु लाने अरे क्या। घरिघरि उनीहरूको बाबालाई पनि के हुन्छ, छोरीहरूलाई घुमाउनु पर्छ भन्छ कि जङ्गलहरू। धेरै पछि पानीपुरी खाएर होला एकदम मिठो भइरहेछ साथीहरू। खोर्सानी टोकेको बेलामा चाहिँ एकदम पिरो हुने क्या मलाई। अब चाहिँ पिरो भयो। म चाहिँ सानो नानी चाहिँ भित्र सुतिरहेछ, भर्खरै सुताएको पानीपुरी खानुभन्दा अगाडि। अहिले अलिक हल्ला गऱ्यो भने फेरि उठिजान्छ, अनि भिडियोमा डिस्टर्ब आइहाल्छ। मैले 30वटा पानीपुरी खाइसकेको छु साथीहरू। यहाँ कति भन्छ यहाँ? अब यति बाँकी छ, थोरै 20वटा मात्रै बाँकी छ है साथीहरू। ए होइन, 20वटा चाहिँ भनेको, सरी, म त 50वटा सम्झिरहेको रहेछु क्या। 20वटा खाइसकेको छु, अब 20वटा बाँकी छ है। अब 17। त्यो भालेलाई पनि यहीँ आएर कराउनु पर्ने नि, सबै फेरि भाले भाले छ क्या कुखुराहरू, त्यसरी कराएको कराएको गर्छ। म खेदाउँछु है साथीहरू।
अरे बस तल भरे राति ट्वाक्क पारेर खाइन्छ। कति कराउँछ। झोल पनि सिधैछ, यस्तो गर्नु पर्ने। अब चाहिँ लास्ट लास्टमा पिरो हुन थाल्यो साथीहरू। आहा, के विधि पिरो। यहाँ पनि मैले हरियो खोर्सानी काटेर लगाएको, अनि यहाँ झोलमा पनि हरियो खोर्सानी दुईवटा जस्तो काटेर लगाएको। अनि मुनिको खोर्सानीको बियाहरू मुनि बस्छ नि त। अनि अब लास्ट भयो पानी, अनि एकदम पिरो भयो साथीहरू। मलाई अलिअलि पिरोले त्यस्तो केही नहुने जस्तो लाग्थ्यो, आज त यहाँ पिरो, यहाँ पिरो, अनि खोर्सानी पनि पिरो। मैले चाहिँ अब 40वटा पानीपुरी पनि खाइसक्दिनँ रहेछु साथीहरू। 10 मिनट भइसक्यो। मान्छेहरूले पानीपुरी 10 मिनटमा 10वटा, 30वटा खाने च्यालेन्ज कसरी गर्छ होला है? म एक्लैले 10 मिनट भइसक्यो, 40वटा खाइसकेको छुइनँ। अब यो लास्ट एउटा खान्छु साथीहरू, एकदमै पेट फुलिसक्यो। अनि कतिवटा खाएछु भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10वटा भने मैले योसँग 30वटा पानीपुरी खान्छु, 30वटा। 10 मिनटमा 30वटा खानु भनेको राम्रै हो। नभए त एउटा पानीपुरी खानु 1 मिनट भने 10, ए होइन, लास्ट बाइट है साथीहरू, ए लास्ट पानीपुरी है यो चाहिँ। सकिनँ मैले, एकदम पिरो भयो, पेट पनि फुल्यो। पोलो।
एकदमै पोल्यो। यस्तो पानीपुरीले चाहिँ, यो मार्केटमा पाउने पानीपुरीले चाहिँ गिजा धेरै पोल्छ है, पास्छ। अब मैले एक्लैले 30वटा खाएँ, एकदम हृदयमा पासिरहेको छ कि दुख्नु थाल्यो, अमिलो पिरो मिसेर पोल्नु थाल्यो। अनि म यति नै खान्छु साथीहरू है आजलाई। अब अर्को शनिबार चाहिँ, अब शनिबार शनिबार चाहिँ मेरो प्लान चाहिँ यस्तो छ, शनिबार शनिबार चाहिँ नानीहरूसँग मुकबाङ भिडियो बनाउँछु, अरू चाहिँ अब भ्लग आउँछ। अनि अब अर्को सटरडे चाहिँ मोमोको भिडियो चाहिँ म जसरी लिएर आउँछु, नानीहरूसँगै लिएर आउँछु। अनि त्यही हो, यहाँसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद छ। अनि अझै पनि यस्तै interesting interesting vlog video, mukbang video ल्याएर म फेरि पनि आउने नै छु साथीहरू। आजको लागि यति नै, बाई बाई।